युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, दुःखको कुरा के छ भन्दाखेरि नेपालमा अहिले फेसबुक लगायत सम्पूर्ण सामाजिक सञ्जालहरू, युट्युब सबै ब्यान्ड भइसकेको छ है त। मैले मलेसियादेखि केही जानकारीमूलक कम्पनीको बारेमा, कामको बारेमा भिडियोहरू चाहिँ अपलोड गर्थेँ। धेरैजना साथीहरू चाहिँ कमेन्ट पनि गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो है, हजुरहरूलाई जानकारी हुन्थ्यो। अब नेपालमा ब्यान्ड भइसकेपछि अब पक्कै पनि तपाईँहरूलाई चाहिँ सामाजिक सञ्जालबाट वैदेशिक रोजगारीको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी हुँदैन। अब झोला बोकेर 10-15 हजार पैसा पकेटमा बोकेर म्यान पावरहरूमै आएर बुझ्नुपर्ने हुन्छ। नत्र भने पहिला टिकटक, फेसबुक, युट्युब हरेक माध्यमद्वारा चाहिँ विदेशतिर रहनुभएका साथीहरू अथवा अनलाइनबाट एमबिसीहरूले लाइभ कार्यक्रमबाट पनि जानकारी दिने हरेक कुराहरू थिए। हरेक माध्यमबाट सजिलो थियो, कुन म्यान पावरमा डिमान्ड आएको छ, कुन कम्पनीबाट डिमान्ड आएको होइन, हरेक रोजगारीको बारेमा चाहिँ जानकारी लिन सकिन्थ्यो भने अब यी सबै एपहरू ब्यान्ड भइसकेका छन्। र तपाईँहरूलाई यदि कुनै केही माध्यमबाट तपाईँहरूले हेरिहाल्नुभयो भने नेपालतिर रहनुभएका साथीहरू, तपाईँहरूले चाहिँ प्रत्येक भिडियोहरूमा अथवा मेसेन्जरमा सोधिराख्नुहुन्छ मलेसियाको फ्याक्ट्री लाइनहरू कहिले खुल्छ अनि जानकारी दिनुहोला है, कुन कुन राम्रा कम्पनीहरू छन् र डिमान्ड आएपछि भन्नुहोला भनिराख्नुहुन्छ। र म आज यो भिडियो अपलोड गर्दाको दिनसम्म है त मलेसियाका फ्याक्ट्री लाइनहरू कुनै पनि खुलेका छैनन्, खुल्ने कुनै हल्ला पनि छैन, हल्ला छैन। र म्यान पावरहरूले भनेको हल्लामा आधारमा पासपोर्ट छोडेर चाहिँ नजानु होला, घरतिर नफर्किनु होला, कम्पनीमा भिजा लगाइदिन्छौँ भन्न सक्छन्। र हजुरहरू आउने भनेको फ्याक्ट्री लाइन हो भने कम्पनी नै भनेर अन्य सेक्युरिटी कम्पनी, अन्य थुप्रै कम्पनीहरू छन्, जस्तै एग्रिकल्चर कम्पनीहरू छन् होइन, तपाईँहरू आउन नचाहेका कम्पनीहरूमा भिजा लगाइदिएलान्। त्यो चाहिँ एकदमै सजग तपाईँहरू रहनुहोला, कहिले पनि विदेशतिर नआउनु भएको भाइ बहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु है त। अनि यता विदेशतिर त अब सबै एपहरू चाहिँ हामीहरूले चलाउन पाएको छौँ भने नेपालतिर तपाईँहरू अब प्रायः जसो धेरै कुराहरू ब्यान्ड भइसकेका छन्, धेरै प्रभाव परिसकेको छ है। सूचनाहरू लगायतका हरेक फोटोहरू, डकुमेन्टहरू सेन्ड गर्ने कुराहरूमा धेरै यसले चाहिँ बाधा पुर्याएको छ। अनि त्यही भएको कारण अब मैले पनि सायद भिडियो अपलोडहरू गरे पनि, जानकारी दिए पनि, फ्याक्ट्री लाइन खुले पनि तपाईँहरूले चाहिँ हेर्न भ्याउनुहुन्न होला अथवा सक्नुहुन्न है। ब्यान्ड भएको कसरी सक्नु, अब कि त अन्य कुनै माध्यमद्वारा हेर्न सके ठिकै छ भन्दै यो छोटो जानकारी म यहीँ राख्छु र भेटौँला अर्को भिडियोहरूमा अथवा सबै एपहरू नेपालमा खुल्यो भने चाहिँ भेटौँला है त। आजलाई चाहिँ बाई बाई हुन्छु। सबैजनालाई मिठो सम्झना छ र वैदेशिक रोजगारीको लागि चाहिँ बुझ्दै गर्नुहोला, आउँदै गर्नुहोला। मेसेन्जरमा पनि सोध्न सक्नुहुन्छ र मेरो टिकटक छ, टिकटकमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। म टिकटकबाट पनि जानकारी दिनेछु है त। Bye bye.